राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइका कारण आलोचना खेप्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार भने प्रधानमन्त्री निवास बालुवाटारमा चलचित्र कलाकारसँग समय बिताए। प्रधानमन्त्री ओलीबाट बनेपामा अत्याधुनिक चलचित्र स्टुडियो निर्माणको घोषणा हुने भएपछि कलाकारहरूको समूह बालुवाटार पुगेको थियो। सोही समारोहमा प्रधानमन्त्री ओलीले सिनेपा नामको चलचित्र स्टुडियो निर्माणको घोषणा गरे। नेपालमा चलचित्र निर्माण हुन थालेको 6 दशक बितिसक्दा पनि इन्डोर स्टुडियो नहुँदा चलचित्र निर्माणका लागि समस्या हुँदै आएको छ। यसअघि दोलखामा इन्डोर स्टुडियो बनाउने घोषणा भए पनि स्टुडियो निर्माणको काम यत्तिकै थन्किएको थियो। तर यसपटक भने स्टुडियो निर्माण गरेरै छोड्ने उद्घोष प्रधानमन्त्री ओलीले गरेका छन्। स्टुडियो निर्माणको घोषणालाई उनले नेपाली चलचित्र क्षेत्रको युग परिवर्तनको रूपमा लिन मिल्ने बताएका छन्। स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले चलचित्र विकास कम्पनीको नाममा रहेको जग्गा हिनामिना भएको भन्ने गुनासो आएको र त्यसको छानबिन हुने पनि दावी गरे।
चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला।
प्रधानमन्त्री ओलीले बनेपामा बन्ने स्टुडियोमा डबिङ र गायन स्टुडियोलाई पनि समावेश गर्न सुझाव दिएका छन्। बनेपा नगरपालिकाको 10 र 13 वडामा निर्माण हुन लागेको स्टुडियो 42 रोपनी क्षेत्रफलमा निर्माण हुनेछ। स्टुडियो निर्माणका लागि संचार मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्डले गत माघमा बोलपत्र आह्वान गरी वैशाखमा ठेक्का स्वीकृत गराएको थियो। UNSNS Regmi JB माझी फेडा काभ्रे कम्पनीले स्टुडियो निर्माणको ठेक्का पाएको छ। आधुनिक छायाङ्कन प्रविधि र सुविधा सहितको स्टुडियोको लागत 39 करोड रुपैयाँ रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली चलचित्रका लागि लामो समयपछि सुविधा सम्पन्न स्टुडियो बनाउन लागेको उल्लेख गर्दै सरकारले पूर्ण तरहले सघाउने बताए।
हाम्रो देशमा त अहिलेसम्म चाहिँ खेलकुदको विकास भन्नु राम्रो रङ्गशाला देखिँदैन, चलचित्रको विकास भन्नु एउटै स्टुडियो छैन आजको दिनसम्म। त्यही होइन, हामीले आजसम्म भोगिरहेको छ नियति। त्यसलाई अन्त्य गर्न चाहन्छौँ अहिलेको सञ्चार सूचना प्रविधि मन्त्रालय, हामी त्यसमा अगाडि बढ्न चाहन्छौँ। तर यसमा पनि तपाईँहरूको सबैको साथ समर्थन चाहिन्छ।
स्टुडियो निर्माण घोषणालाई सकारात्मक भन्दै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले सकारात्मक सोच राखेमा जुनसुकै कुरा पनि सम्भव भएको बताए। आगामी सातादेखि रियल टाइम बक्स अफिसको सुरुवात हुने जानकारी दिँदै उनले फिल्म ऐनका लागि पनि काम अघि बढेको बताए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशर विश्वकर्माको रिपोर्ट।